ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ कति कुराहरू अरूलाई थाहा दिनै पर्ने र गोप्य नै राख्नुपर्ने, अरूलाई थाहा दिन नहुने। पहिलो, अरूलाई थाहा दिनै पर्ने कुराहरू उचित सीमाभित्र कर्तव्यसँग सम्बन्धित कुरा के हो? कामको प्रगति, समस्या, समय सीमा, पारिवारिक जिम्मेवारीमा असर पर्ने अवस्थाहरू। किनकि कर्तव्य लुकाउँदा अरूको निर्णय प्रभावित हुन्छ, सहकार्य सम्भव हुन्छ, गलत बुझाइ घट्छ। यो थाहा नदिँदा हुने हानि, अविश्वास बढ्छ, काम बिग्रिन जान्छ, अनावश्यक दोषारोपण हुन सक्छ। दोस्रो, थाहा दिनुपर्ने कुराहरू स्वास्थ्य र सुरक्षा सम्बन्धी आवश्यक सूचनाहरू। यसमा गम्भीर रोग, आपतकालीन अवस्था, किनकि यो अहङ्कारको विषय होइन, जिम्मेवारीको विषय हो। यो नगर्दाखेरि उपचार ढिला हुन्छ, ज्यान जोखिममा पर्न सक्छ, परिवार मानसिक तनावमा पर्न सक्छ। तेस्रो, थाहा दिनुपर्ने कानुनी नैतिक रूपमा सार्वजनिक हुनुपर्ने कुराहरू। यसमा सम्झौताहरू पर्छ, अधिकार र दायित्व पर्छ, किनकि लुकाउनु भनेको छल गर्नु हो, पारदर्शिता भनेको विश्वास हो। यो नगर्दाखेरि कानुनी समस्या आउन सक्छ, सम्बन्ध विच्छेद हुन सक्छ। अब गोप्य नै राख्नुपर्ने कुराहरू आत्मिक सुरक्षाको लागि अरूलाई थाहा दिन नहुने, जस्तो आफ्नो दुःख, कमजोरी, चोट, यसमा मनका पीडाहरू, कसैले गरेको अपमानहरू, गरेका काममा भएको असफलताहरू, किनकि सबै सहानुभूतिशील हुँदैनन्, धेरैले यसलाई हतियार बनाउँछन्। यो नगर्दाखेरि उपहास हुन्छ, मानसिक शोषण हुन सक्छ, आत्मविश्वासको क्षय हुन सक्छ। त्यस्तै योजना, भविष्यको योजना, लक्ष्य, भविष्यका कदमहरूको बारेमा, नयाँ योजनाहरूको बारेमा थाहा दिनुहुन्न, आर्थिक रणनीतिको बारेमा थाहा दिनुहुन्न, साधना उन्नतिको मार्गमा थाहा हुन्न, किनकि घोषणा गर्दा ऊर्जा चुहावत हुन्छ। यसो नगर्दा ईर्ष्या बस्छ, अवरोध आउन सक्छ, योजनाहरू असफल हुन सक्छ। अर्को, आफ्नो धर्म, साधना र आन्तरिक अनुभवको बारेमा, जस्तो अन्तर्गत ध्यान, अनुभूतिहरू, यी कुराहरू भन्दै हिँड्नुहुन्न, यसलाई गोप्य नै राख्नुपर्छ। जस्तै आध्यात्मिक उन्नतिहरू, किनकि साँचो साधना मौनमा फल्छ। यो नगर्दाखेरि अहङ्कार वृद्धि हुन्छ, साधना खण्डित हुन सक्छ। अर्को, परिवारको आन्तरिक कमजोरीहरू, पति पत्नीको विवाद, सन्तानको कमजोरी, किनकि घरको कुरा बाहिर गयो भने समाधान हुँदैन, निर्णय मात्र बाहिरिन्छ। यो नगर्दाखेरि, यस्तो गरिएन भने परिवारको बदनाम हुन सक्छ, स्थायी रूपमा दरार उत्पन्न हुन सक्छ। छोटो सूत्र स्मरणको लागि, कर्तव्यसँग जोडिएको कुरा बोल्नुपर्छ, अहङ्कारसँग जोडिएको कुरा लुकाउनुपर्छ, वा समाधान दिन्छ भने बोल्ने, कमजोरी बनाउँछ भने चुप लाग्ने। आध्यात्मिक निष्कर्ष, गीता दृष्टि अनुसार मौन भनेको डर होइन, मौन भनेको विवेक हो। जसले के बोल्न जान्दैन समस्या भोग्छ, के नबोल्ने जान्दैन दुःख भोग्छ। त्यसैले के के बोल्नुपर्छ त्यो पनि जान्नुपर्छ, के बोल्नुहुन्न त्यो पनि जान्नुपर्छ। जसले गर्दाखेरि हामीले समस्या पाउँदैन र दुःख भोग्नु पर्दैन। अब केही शब्दहरू कर्तव्यसँग जोडिएका कुराहरू जुन अरूलाई भन्नुहुन्छ। कामको प्रगति र अवस्था, किनकि बोल्ने सहकार्य योजना मिलाउन आवश्यक हुन्छ, नबोल्दा हानि, काम रोकिन्छ, दोष एक्लै पर्छ। समय सीमा ढिलाइ, किन अरूको समय पनि कर्तव्य हो, यसबाट अविश्वास, अवसर गुम्ने हुन्छ। जिम्मेवारीमा आएको परिवर्तन पनि भन्नुपर्छ, किनकि निर्णय पुनः समायोजन गर्न यसबाट नभए हानि, भूमिकामा भ्रम हुन सक्छ, टकराव हुन सक्छ। यस्तै स्वास्थ्य समस्या जसले कर्तव्यमा असर पार्छ, किनकि सुरक्षा र वैकल्पिक व्यवस्था अपनाउनु पर्ने हुन्छ। यसले यदि भनिएन भने त्यो जोखिममा आउन सक्छ, गलत निर्णय हुन सक्छ। अर्को आर्थिक दायित्व, ऋण भुक्तानी खर्चको बारेमा पनि भन्नुपर्छ, किनकि पारदर्शिता भनेकै स्थिरता हो।
नभए घर परिवारमा सङ्कट, विश्वास भङ्ग हुन सक्छ। गल्ती वा चुक, आफ्नो भएको गल्ती चुक, यो सुधारको आधार यही हो। हामीले भएका गल्तीहरू भन्ने भने कि त्यसलाई सुधार गर्न मौका पाउँछ, त्यो समस्याहरू दोहोरिँदैन, नभए त्यो समस्याहरू फेरि फेरि दोहोरिरहन्छ, चरित्रमा दाग लाग्न सक्छ। त्यस्तै कानुनी वा नियमगत बाध्यता, किनकि सबैलाई सुरक्षित राख्न नभए कानुनी झमेलामा फस्ने डर हुन्छ। सुरक्षा र जोखिम सम्बन्धी जानकारी दिनुपर्छ, किनकि दुर्घटना रोकथामको लागि यसमा नभए हानि, शारीरिक वा मानसिक क्षति हुन सक्छ। परिवार टिमलाई असर पार्ने निर्णयहरू पनि सबैलाई थाहा दिनुपर्छ, किनकि सामूहिक जिम्मेवारी हो यो, नभए असहमति बन्छ, सम्बन्ध बिग्रने सम्भावना हुन्छ। आफू उपलब्ध अनुपलब्ध हुने अवस्था, आफू आउन सक्ने नसक्ने भन्ने बारेमा पनि सबैले थाहा दिनुपर्छ, किनकि समय र अपेक्षा व्यवस्थापन कुरिरहेको हुन सक्छ, नभए गलत अर्थ बुझ्छ, गलत अपेक्षा गर्न थाल्छ, तनाव हुन सक्छ। एक लाइनमा भन्दाखेरि मेरो मौनले अरूको कर्तव्य बिगार्छ भने त्यो मौन अधर्म हो। अर्को अहङ्कारसँग जोडिएको कुरा जुन लुकाउनु पर्छ, यो जुन चाहिँ भन्नुहुन्न, जस्तो आफ्नो दुःख सबैले सुनाउने बानी किन लुकाउनु? दुःख प्रचार गर्ने होइन, उपचारको विषय हो। बोलेमा अरूले यो त कमजोरीको हतियार बन्न सक्छ, यसले आफ्नो आनी बानी सबै थाहा हुन सक्छ, यसले कमजोरी थाहा भएपछि त्यही अनुसारको व्यवहार हुन थाल्छ। अर्को आफ्नो सफलताको बढाइ चढाइ गर्नुहुन्न, किनकि सफलता मौनमै सुरक्षित हुन्छ, नभए ईर्ष्या गर्न सक्छ, दृष्टि दोष पर्न सक्छ, आँखा लाग्छ भन्छ नि, आत्ममोह हुन सक्छ, कसरी बिगार्ने भन्ने मान्छे खोजिरहेको हुन्छ। तेस्रो, दान, सहयोग, पुण्य कार्य, यी कुराहरू पनि लुकाउनुपर्छ। दान दिएर खुल्लम खुल्ला सब मैले दिएँ भनेर दिनुभन्दा, मैले सहयोग गरेँ भनेर भन्नुभन्दा त्यसलाई थाहा नपाइकन सहयोग गर्ने, थाहा नपाइकन दान गर्ने, थाहा नपाइकन पुण्य कार्य गर्नुपर्छ। यसले गर्दा दान घोषणा अहङ्कार हो, हानि पुण्य क्षय हुन्छ, अपेक्षा बढ्छ। चौथो, आफ्नो बुद्धि ज्ञान प्रदर्शन पनि लुकाउनुपर्छ, किनकि ज्ञान शान्त हुन्छ, प्रदर्शनशील हुँदैन। थाहा पाउनेले थाहा पाइहाल्छ, हामीले म यस्तो उस्तो भनेर भनिरहनु पर्दैन। यसले गर्दा विवाद हुन्छ, अहम वृद्धि हुन्छ। पाँच, ध्यान साधना आध्यात्मिक अनुभवहरू हुन्छन्, त्यो अनुभूतिहरू निजी शक्ति हो, यो अरूलाई भनिरहनु हुन्न, यसलाई लुकाउनुपर्छ। यसले गर्दा यो भन्नेमा साधना खण्डित हुन सक्छ, भ्रम पैदा हुन सक्छ। अर्को, भविष्यका ठुला योजनाहरू, किन बोल्दा ऊर्जा चुहिन्छ र हानि अवरोध आउन सक्छ, बाधाहरू आउन सक्छ, बिगार्ने मान्छेहरू तम्सिन सक्छ, यसले गर्दा असफलता हुन सक्छ। सातौँ, आफ्नो त्याग र सहनशीलता, यो साँचो त्याग मौन हुन्छ, यो भन्दै हिँड्ने होइन, र यसले गर्दा गुनासो बढ्न सक्छ, सम्बन्धमा विषाक्तता आउन सक्छ। आठ, घरभित्रको दुःख कमजोरी लुकाउनुपर्छ, घर बाहिर न्याय हुँदैन, हानि मान मर्यादामा नष्ट हुन सक्छ। कसैले गरेको अपमान छ भने त्यसलाई लुकाउनुपर्छ, किन बोक्दा शक्ति घट्छ, हानि द्वेष मानसिक अशान्तिहरू हुन सक्छ। 10, म सही अरू गलत भन्ने भावना पनि लुकाउनुपर्छ, आफ्नो मनमा राखिराख्ने, ठिक छ, को गलत को सही भनेर भन्दै हिँड्नु पर्दैन, किनकि यो अहङ्कारको जरो हो। हामीले हानि हुन्छ, एक्लोपन, यो सम्बन्ध विच्छेद हुन सक्छ, झगडाहरू हुन सक्छ। यसको स्मरण सूत्रमा जे बोलेपछि म ठुलो हुन्छु भन्ने हुन्छ, त्यो लुकाउनुपर्छ। जे बोलेपछि समाधान ठुलो हुन्छ भन्ने छ, त्यो बोल्नुपर्छ। गीता दृष्टि अनुसार अहङ्कार त्यागेको मौन कमजोरी होइन, सर्वोच्च सुरक्षा हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ।